साचिस त्रिकला सङ्गम सुकेपोखरीको तत्वावधानमा साहित्यकार बीबी मुखिया अलङ्कारको चौथो कृति कृषि बागवानी दोस्रो भाग विधिवत विमोचन गरियो। कृति विमोचन तथा कृतिकार मुखियाकी पत्नी स्वर्गीय पारस्वती मुखियाको वार्षिक श्रद्धाञ्जली कार्यक्रम युवक संघ सार्वजनिक भवन सिमाना रोड सुकेपोखरीमा सम्पन्न भयो।
साहित्यिक वर्गहरू इच्छुक छन्, धेरै टाढा टाढाबाट आएका, फल्नाले के गर्दैछन्, के लेखे, कस्तो लेखे, त्यसको बुद्धि चाल पाउनुको लागि उनीहरू त्यो बुद्धि चाख्नु आउनुभएको छ। यहाँ आज यहाँहरूलाई बधाई छ, बधाई छ। यहाँहरू आज आइदिनु भयो। मेरो पुस्तक आज लोकार्पण भइरहेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अनि म धेरै समय लिन चाहन्न र मेरो श्रीमती विगत 2021मा 14 अप्रेलको दिन उहाँ अचानक आकस्मिक निधन हुनुभयो। मैले धेरै प्रयास गरेँ उनलाई बचाउनु, तर भगवानको दयाले हुँदैन रहेछ, पैसाको पनि काम लाग्दैन रहेछ, समयको पनि काम लाग्दैन रहेछ र यसरी नै हामी दुई बिछोड भएको छौँ। र पनि हामी तपाईँहरूको आशीर्वाद हामी सन्चै छौँ जस्तो लाग्छ मलाई।
सुकेपोखरीमा निर्मित 2001मा यो साचिस त्रिकला सङ्घ स्थापना भएको हो र त्यसपछि हामीले थुप्रै किताबहरू पनि हामीले विमोचन गर्दै आयौँ अनि ठुलो ठुलो बाहिरका साहित्यकारहरूले पनि हामीले केही उहाँहरूलाई सम्मान पनि गर्दै आएका छौँ र यस वर्ष हाम्रै साचिस त्रिकला सङ्घका महासचिव श्री बीबी मुखियाको चौथो कृति यो कृषि बागवानी आज विधिवत प्रकारले नै यो विमोचन भयो र आजको दिनमा विशेष गरेर मुख्य अतिथि श्री कृष्ण सिंह मोक्तान, प्रमुख अतिथि प्रभात प्रधान, सहनिर्देशक कृषि विभाग खरसाङ, विशिष्ट अतिथिहरूमा युवराज काफ्ले, हस्त नेपाली, सचिन राई दुली, डाक्टर चन्द्र कुमार राई अनि खरसाङ, कालिम्पोङ, दार्जिलिङ अनि सिलगढीबाट पनि विशिष्ट अतिथिहरूको उपस्थितिमा आज यो कृषि बागवानी एकदम भव्यताको रूपमा विमोचन भयो।